भन्दा परम प्रभु परमेश्वर चतुर्बाहु नारायणका सप्तम अवतार भगवान रामले त्यो कुम्भकर्णको दुईटै खुट्टा पनि काटिदिनु भयो। कठै न हात छ न खुट्टा छ, तैपनि कठै हेर्नु भगवानको लीला कस्तो अचम्म छ। किण बाँकी छ त्यो पनि म तसँग अझ नलडी छोड्दिनँ भन्छ। किनभने प्रभु परमेश्वरको हातबाट मरियो भने मेरो उद्धार हुन्छ भन्ने पनि उसलाई थाहा छ। त्यसै भएको हुनाले भगवान प्रभु परमेश्वरसँग यही किण पनि युद्ध गर्छु भनेर राम राम लाग्यो घस्रन। राम भक्त वत्सलहरू, त्यो किण मात्रै बाँकी रहेको कुम्भकर्ण अझ पनि सेकी गरेर भगवानसँग लड्न खोज्दैछ। भगवान प्रभु परमेश्वरले अब यसको दिन आएछ, भक्त वत्सल यसको उद्धार गर्नु पर्यो भनेर नारायण राम राम काटिदिनु भयो। राम राम भक्त वत्सलहरू, त्यसरी परमप्रभु परमेश्वर राम भगवानले कुम्भकर्णको उद्धार गर्नुभएको लीला मैले सुनाएँ। भक्त वत्सलहरू, यसपछि मेघनाथलाई मेघनाथको उद्धार गरेको छ। सती सुलोचनाको कथा छ, साह्रै राम्रो नरान्तकलाई वध गरेको कथा छ, ऐरावणलाई मारेको कथा छ। भक्त वत्सलहरू, परमप्रभु परमेश्वरको नारायण हे राम राम लीला रसिला। राम राम भक्त वत्सलहरू, परमप्रभु परमेश्वरको कृपाका कारणले आज हरिका भजनहरू गाउने अवसर परिरहेको छ। हामी सारा भजनका भक्तहरू प्रभु परमेश्वरका पनि भक्त। रिठा खर खरानी पानीहरूले शरीर पखाले शरीर माझ्नु पर्दछ चित्तलाई हरिका सद्भक्तिले बेसरी। नारायण हे राम राम मनमा नारायण,
हाम्रो पनि मनमा नारायण।